असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमः। श्री रामचरितमानसको स्वाध्याय सत्रमा यहाँ उपस्थित सबै महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा किष्किन्धाकाण्ड दोहा नम्बर 22 मा ध्यान दिनुहोला। बचन सुनत सब बानर, जहाँ तहाँ चले तुरंत। तब सुग्रीव बोलाए, अंगद नल हनुमंत। सुनहु नील अंगद हनुमाना, जामवंत मति धीर सुजाना। सकल सुभट मिले दक्षिण जाहु, सीता सुधि पूछेउ सब काहू। श्री रामचरितमानसमा यहाँ जुन प्रसंग चलिरहेको छ, प्रसंगमा सुग्रीवजी महाराज सबै आफ्ना सहयोगी साथीहरूका साथमा लक्ष्मणजीलाई अघि राखेर श्री रामजीका सम्मुख आउनुहुन्छ। अनि सबै बानरहरूलाई एक महिनाको अवधि निर्धारण गरेर एक महिनाका बीचमा खबर गरेर आउनु, पत्ता लगाएर आउनु, यो निर्देशन दिएपछि अब सबै बानरहरू यताउता सबैतिर गए। अन्तिममा सुग्रीवजी महाराजले अंगद नल हनुमन्त, अंगदजीलाई बोलाए, नलजीलाई बोलाउनु भयो र साथमा हनुमन्त हनुमानजीलाई। अब यहाँ कुरा निकाल्नु भएको थियो यो नल नील कसका अंश हुन् भनेर। सुग्रीव कसका अंश? सूर्य भगवानका। अनि यहाँ अंगद कसका अंश? इन्द्रजीका, किनकि इन्द्रजीको अंश बालीमा भए, त्यही हिसाबले उनका पुत्र हुनाले अंगद कसका अंश भए? इन्द्र महाराजका। अब रह्यो हनुमानजी, हनुमानजी कसका अंश भए? पवन पुत्र हनुमान, अब बताउनै परेन, वायु पुत्र। अब यहाँ दुईटा नामहरू छन्, नल र नील गरेका है। नल विश्वकर्माका अंश हुन्, नील अग्निदेवका अंश हुन्। जामवन्त विशेष रूपमा ब्रह्माको सृष्टिमा उत्पन्न भएका शक्तिशाली रीछ हुन्। ब्रह्माकै सृष्टिमा जामवन्तलाई मान्नु पर्दछ। तब यहाँ मुख्य रूपमा जो नल नीलको नाम आउँछ, नल विश्वकर्माका अनि नील अग्निदेवका, जामवन्त रीछको रूपमा ब्रह्माजीको विशेष सृष्टि बलवान रूपले। तब यहाँ यिनीहरूलाई बोलाए सुग्रीवजीले, अंगदलाई, नललाई, हनुमानजीलाई। अनि यहाँनिर सुग्रीवजीले आफ्नो निर्देशन दिनुहुन्छ। के निर्देशन? सुनहु नील, हे नील सुन, अंगद हनुमान, अंगद र हनुमान यहाँ यो सम्बोधन हो। जामवन्त मतिधीर सुजाना, हजुरहरू कस्ता हुनुहुन्छ? मतिधीर, मति माने बुद्धि, धीर माने धैर्यशाली, एकदम धैर्यवान हुनुहुन्छ। हजुरहरू अलिकति केही विपदा आइपर्ने बित्तिकै हडबडाउनुहुन्न। त्यसैले के भनियो, हतपत गर्ने बानी छैन, मति धीर, धीर मतिवाला हुनुहुन्छ। सुजाना, सुजानाको राम्रो ज्ञान भएका, सबै कुराको ज्ञान भएका हजुरहरू हुनुहुन्छ। त के गर्नुहोस्? सकल सुभट मिली, सकल तपाई सबै, सुभट, भट माने योद्धा, सु माने सुन्दर, सुन्दर सुन्दर बलवान योद्धा मिलेर दक्षिण जाऊ, दक्षिण दिशातिर जाऊ। किनकि पहिलेको संकेत के थियो? जो रावणले, जो राक्षसले अपहरण गरेर लग्यो त्यो दक्षिण दिशातिर गएको थियो। यसै कारणले विशेष रूपमा तिमीहरू दक्षिण दिशामा खोज्न जाऊ। सीता सुधि पूछेउ सब काहू। अनि त्यहाँ प्रत्येक जो जो भेटिन्छन् सब काहू, सबैलाई पूछेउ, सोध्नु, एक एक गरेर सोध्नु के? सीता सुधि, सीताजीको जानकारीका बारेमा, सीताजीको हाल समाचारका बारेमा एक एक गरी सबैलाई सोध्नु। मन क्रम वचन सो जतन विचारेहु, रामचंद्र कर काजु सवारेहु। भानु पीठ सेइअ उर आगी, स्वामी सर्व भाव छल त्यागी। अब जो यो जिम्मा तपाईहरूलाई मैले दिँदैछु, यसका बारेमा मन क्रम वचन सो जतन विचार्यो। सो जतन, जतन माने यत्न, प्रयत्न। अब के गर्नुपर्छ? माथि भनिसकियो, मति धीर सुजाना, हजुरहरू जस्तो धैर्य बुद्धिवाला अरू कोही छैन, सुजाना सबै कुरा जान्नेवाला कोही छैन। अब के बताउने? त्यसैले सो जतन विचार्यौ, त्यो प्रयत्न गर्नु। विचार्यौ माने तिमीहरू विचार गर्नु। कसरी? मन क्रम वचन, मनले क्रमले, क्रम भन्नाले आफ्ना शरीरका द्वारा जो हुनेवाला व्यवहार छ, अनि वचन वाणीका द्वारा यो कार्य जसरी सिद्धि हुन्छ त्यसका बारेमा प्रयत्नपूर्वक विचार गर्नु। जसरी भए पनि रामचंद्र कर काजु सँवारे हो, रामचंद्र कर, रामचन्द्रजीको काजु यो कार्यलाई सँवारे हो, हामीले सफल बनाउनु पर्छ। त्यसैले मन वचन कर्मले जे जस्तो कार्य गर्नुपर्छ त्यस्तो प्रयत्न तपाईहरू गर्नुहोला। अब एउटा कुरा बताइयो, अहिलेको पुसको महिना घामको अगाडि बसेर घाम ताप्नुपर्छ। यहाँ तुलसीदासजीले नीतिको कुरा पनि बताइदियो, घाम कसरी ताप्ने? भानु पीठी, भानु सूर्यतिर मुख लगाउनु हुँदैन, सूर्यतिर घाम ताप्नु छ भने पीठ लगाएर सेक्नु। सेइअ उर आगी, आगोको ताप लिनु पर्यो भने अगाडिबाट लिनु, पीठ नदेखाउनु। घाम ताप्ने पीठ फर्काएर, कहीँ घामका कारणले कालो भयो भने पीठ होस्, मुख थोडी हुन्छ। अग्निका कारणले त मुख कालो हुँदैन, अनि हृदयलाई अग्निको ताप चाहिन्छ। अग्निलाई अगाडिबाट, सूर्यलाई पछाडिबाट, पीठको तर्फबाट सेवन गरे, यी सबका विधान छन्। तर एउटा कुरा याद गर, स्वामीका लागि अगाडि पछाडि हुँदैन। स्वामीका लागि सर्वभाव, स्वामीका लागि त मन क्रम वचनका अनुसारले सबै भावले सेवा गर्नु पर्दछ। अनि त्यो सेवा भावमा छल त्यागी के गर्नु? छलको त्याग गर्नु। छल भने कपट, कुनै कपट नराख्नु मनमा। सेवा गर्नु छ त पूर्ण भावले गर, या त नगर। सेवा गर्नुको अर्थ के भयो? पूर्ण भावले सेवा गर्ने। तजी माया से परलोका, मिटई सकल भव संभव शोका। देह धरे कर यह फल भाई, भजिया राम सब काम बिहाई। तजी माया से परलोका, तजी माया, मायाको त्याग गरेर परलोकका बारेमा सेवन गर्नु पर्दछ। अब के हो माया भनेको? मैं और मोर, यही त माया हो, और के हो? ज्यादा व्याख्या गर्नै परेन नि। के व्याख्या भयो मायाको? मैं और मोर, यो म, यो मोर मेरो, बस। जहाँ म म भन्ने वाला कुरा आयो, मैले यस्तो गरे, मैले यस्तो पढे, यो मेरो, यो तेरो, यही हो भैया माया। मायाको केही ज्यादा व्याख्या छैन। चिन्तन बहुत विशाल छ, तर व्याख्या ज्यादा छैन। मैं और मोर, बस, म र मेरो भन्नु यही माया हो, यही फेरमा पर्नु हो, यसैलाई आसक्ति भनियो, यसैलाई सङ्ग भनियो, यसैलाई विभिन्न विषयहरूको भोग भनियो। तब यो विभिन्न आसक्तिहरूमा नलाग। तजी माया, माया भने आसक्ति, केमा? म र मेरोमा। म र मेरो भन्नेवाला कुरालाई त्याग गरेर सेय परलोका, परलोक सम्बन्धी कुराको सेवन गर। परलोक भने हामी चिन्तन के गर्छौँ? यहाँ यो शरीरबाट यस स्थानलाई छोडिसकेपछि, यो संसारलाई त्याग गरिसकेपछि मानिसको लक्ष्य के हो? के हो गोल? के हो टार्गेट? टार्गेट त यही हो कि म स्वर्गलोकमा गएर वास गरौँ, होइन, यो टार्गेट होइन। म भोग सुख गरौँ, यो पनि टार्गेट होइन। अर्को जन्ममा राम्रो कुनै पदवाला बनौँ, धन सम्पत्तिवाला बनौँ, यो पनि होइन। परलोक भन्नेवाला शब्दले यो दुर्लभ मानुष जन्म प्राप्त गरेपछि हामीलाई भगवानकै प्राप्ति होस्, यहाँ फेरि जन्म चक्रको बन्धनमा आउन नपरोस्, यही आवागमनको चक्रमा फस्नु नपरोस्। यसैलाई परलोक सुधार्नु भनेको के हो? मृत्यु सुधार्नु त हो। मर्ने बेलामा भगवानको नाम लिनु, तपाईलाई मर्न मौका दिन्छन् भगवानको नाम लिएर। मर्न लाग्यो भने छोरा बुहारी आइहाल्छन्, बुवा यो छोरा चिन्नु भएन, अरे राम नाम जप्न दे, म जपिरहेको छु, भित्रभित्रैबाट भन्छ बताउनेवालालाई, ए मलाई चिन्नु भएन भन्छ। अब मर्ने बेलामा चिनेर के गर्नु हो तँलाई? भगवानलाई चिनेर त कमसेकम पार जाला। अब मर्न लागेको बुढोले भन्छ, अरे मलाई म भगवानको ध्यान गरिरहेको छु, मलाई ध्यान गर्न दे। छोरा बुहारी हल्लाउँछ, यी बा हजुरको नाति। अरे त्यो छोड, अहिले माया ममता म मेरो छोड। ऊ चिन्तन त गर्थ्यो तर गर्न त दिँदैन। यही हो संसार, यही हो फसाउनेवाला कुरा। परलोक सुधार्नु माने मृत्युलाई सुधार्नु, मृत्यु सुधार्नु माने मर्ने बेलामा भगवानका चरणमा रति जानु, प्रेम जानु।
आफ्नो मर्ने बेलामा ध्यान त्यहीँ जाओस्। अनि गीतामा भनिएको छ, मर्ने बेलामा जहाँ ध्यान जान्छ अवश्य पनि त्यो त्यहीँ जान्छ। अब जबरजस्ती त्यहाँनिर घुसाइ घुसाइकन यसलाई चिन्ने, अब चिन्नु पर्यो। अरे नचिने के भयो यार, जाने बेलामा किन चिन्नु पर्यो भने अब जबरजस्ती धक्का दिइदिइकन यसलाई चिन, भन यो को हो, भन त म को हुँ भन्छ। छोराले पनि भन्छ म को, अरे जिन्दगीभर त तैमा त फसे म, अब त छोड पिछा। अह, सानो बच्चाले आएर भन्छ यो को हो बा, अरे मर्न दिएन ढङ्गले भाइ, मर्न दिँदैनन् के। हामीले राम्रा मुखले मर्न चाहे पनि जहाँ मेरो आसक्ति थियो ती सङ्घवालाले मर्न दिनेवाला छैनन्, तपाईलाई छोड्नेवाला छैनन्, घसिटेर फेरि यही भवसागरको चक्रमा घुमाउने हुन्। म त भज्थे राम, नातिले त मान्दैन। अब यो नातिले त मान्दैन। सन्यासी कहाँ गए कि महाराज म त भगवानको भक्ति गर्थे, तर यो मेरो बिजनेसले, यो संसारले छोड्दैन, अझ भोलि आउनु, भोलि आउनु। अब भोलि गए महाराजजी गए। महाराजजी एक रुखलाई समातेर टस्न मस, अरे महाराज मलाई ढिलो भइरहेछ, यहाँ आउनुहोस्, ज्ञान दिनुहोस्, हजुरले बोलाउनु भएको थियो मलाई आज ज्ञानका लागि। बस बस, यो रुखले छोडेपछि म आइहालेँ। अरे यी सन्यासीले के ज्ञान दिने हो? आफूले रुखलाई समात्छन् अनि भन्छन् रुखले छोडेपछि म आउँछु। ए बाबु रुख छोड्ला छैन, हेर त। गए नजिकमा ती सेठजीहरू, त्यो जो जो मानिस आएका थिए, अरे महाराज आउनुहोस्, जो हजुरले ज्ञान दिने कुरा थियो ज्ञान दिनुहोस्। अरे यो त छोड्दैन। को छोड्दैन? रुखले छोड्दैन भने। अरे महाराज हजुर पनि कस्तो लाटो, गुरुजी हजुरले रुखलाई समात्नु भएको छ, रुखले थोडी न हजुरलाई समातेको छ। अनि तँलाई तेरा छोरा नातिले समातेको छ, तैँले समातेको छस् नि, उनीहरूले कहाँ तिमीलाई समातेका छन्? यो संसारले हजुरलाई समातेको कहीँ छैन भाइ, तपाईँ नसमात्नुहोस् नि। आसक्तिमा तपाईँ फस्नु भएको छ अनि नाम लिन्छन् यी सबले मलाई फसाएको छ। यही हो मायाको त्याग गर, परमात्माको चिन्तन गर। यदि यसो भाव ल्याउन सक्यौ भने मिटही सकल भव सम्भव शोका। यसो गर्यौ भने मिटही यी सब मेटिनेछ। के? सकल भव सम्भव। भव माने यो संसार चक्रमा आवागमन हुनु, आवागमन माने आउनु र जानु, आउनु र जानु, यानि यो यसै प्रकारको जो शोक भइरहन्छ यो सबै मेटिन्छ। देह धरे कर यह फलु भाइ। यदि यो अहिले घुमिफिरिकन अनेकानेक जीवका योनिबाट घुम्दै फिर्दै यदि यो शरीर पाउनु भएको छ भने भजिया राम सब काम बिहाई। भजिया राम, श्री राम श्री परमात्मा श्री ईश्वरको भजन गर, सेवन गर, उनैको चिन्तन गर, अनि अरू आउनेवाला कामलाई त्याग गरिदियो। त्याग गरिदियोको मतलब के हो? जो काम पनि गर्छौ सबै काममा राम देखेर काम गर। काममा के देख्नु? काममा राम देख्नु। जे पनि दिनभरि काम गरिराख्नुहुन्छ सबैमा राम हेर्नुहोस् त रामकै चिन्तन भयो। त यस प्रकारले परमात्मा चिन्तनको विधिलाई अपनाउनु हो। जति चाँडो हुन सक्छ आसक्तिको त्याग गरिदिनु हो। सोही गुणज्ञ सोही बडभागी, जो रघुवीर चरण अनुरागी। आयसु मागी चरण सिरुनाई चले हरसि सुमिरत रघुराई। माथिल्लो चौपाईको भाव तल व्यक्त अझ गरियो, त्यसको विशेष रूपमा फल के भनियो? सोई गुणज्ञ सोई बडभागी। त्यही गुणज्ञ, गुणलाई ज्ञ माने जान्नेवाला, यो गुणलाई चिन्नेवाला सोई त्यही नै हो। सोई बडभागी, जसले यी सबै कुरालाई जान्न सक्यो त्यही ठुलो भाग्यमानी हो। को हो त? जो रघुवीर चरण अनुरागी, जसले भगवान श्री रामका चरणमा अनुराग राख्यो। अनुराग भने निरन्तरको प्रीति, एकदम निरन्तर जसका मनमा भगवानका चरण कमलको ध्यान छ। अघि भने नि मैले, काम गर्न काम त गर्ने हो, काम नगर्नुस् भनेको होइन। बस सब काममा राम हेर्नुस्, प्रत्येक काममा राम। हजुरलाई नाति नातिना भुल्याउने मन लागेको छ भने भुल्याउनुस्, त्यसैमा राम हेर्नुस्। मैले रामैलाई भुलाइरहेको छु, खेलाइरहेको छु, यस प्रकार सम्झनु हो। आयसु मागी, अब हेर्नुस् जाने बेला भयो। चरण सिरुनाई, एक एक गरेर आए, भगवान रामका चरणमा प्रणाम गरे, सुग्रीवजीलाई नमस्कार गरे, हामी जान्छौँ है भन्दै गए। जामवन्तजी आए, नल आए, नील आए, अंगद आए, यी सबै आए। तर अन्तिममा को आए? अन्तिममा हनुमानजी आए। चले हरसि सुमिरत रघुराई, सबै भगवानलाई प्रणाम गर्दै सुमिरत मनमा स्मरण गर्दै, कसलाई? रघुराई, श्री रामजीलाई मनमा स्मरण गर्दै सबै त्यहाँबाट हिँडे। माथिल्लो चौपाईमा दुई ठाउँमा सोही आयो। उच्चारण कसरी गर्ने हो? सोही गुणज्ञ, यसरी आयो है, सोही गुणज्ञ। अझ सोही आयो, सोही बड भागी। पहिलोमा यी ह्रस्व छ, दोस्रोमा यी दीर्घ छ, त्यस्तै पढ्नु होला। पाछे पवन तनय सिरुनावा, जान काज प्रभु निकट बोलावा। परसाशीष सरोरुह पानी, कर मुद्रिका दीन्ही जन जानी। पाछे पछि, सबभन्दा पछि पवन तनय सिरुनावा। पवन तनय, पवनपुत्र हनुमानजी, तनय माने पुत्र, तनय तनबाट उत्पन्न भएको तनय, यो भाव। शिरुनावा आफ्नो शिरलाई निहुराएर भगवान रामका समीपमा जानुभयो। जान काज, जान काज यो कार्य बडा गम्भीर छ। यस प्रकारले जानेर प्रभु भगवान श्री रामले अब टाढैबाट नमस्कार गर्यो होला, प्रणाम गर्यो होला। निकट बोलावा, हनुमानजीलाई आफ्ना नजिकमा बोलाउनु भयो। बोलाएर के गरे? सबभन्दा पहिले त माया गर्नुभयो। मस्यार मुस्यार गर्छन् नि जाने बेलामा, त्यस्तै गर्नुभयो भगवान रामले। परसाशीष, शीश आफ्नो टाउकोमा स्पर्श गर्नुभयो। केले स्पर्श गर्नुभयो? सरोरुह पानी। सरोरुह माने कमल जस्ता, पानी माने हातले हनुमानका शिरमा स्पर्श गर्नुभयो। यस प्रकारले हनुमानजीलाई प्रेम जताउनुभयो। करमुद्रिका दिनी जन जानी, जन जानी, जन माने भक्त, आफ्नो विशेष भक्त जानेर आफ्ना हातबाट निकालेर कर मुद्रिका दिनी, हातको औँठी दिनुभयो। कहाँबाट आयो हातमा औँठी? हातमा औँठी त दिनुभयो। यदि हातमा औँठी भएको भए केवटलाई नउतार्ने बेलामा आफ्नै औँठी दिनुहुन्थ्यो नि त। त्यहाँ त भगवानसँग थिएन औँठी, यो बीचमा कहाँबाट आइटप्क्यो औँठी? यो यसो हुन सक्छ। त्यहाँनिर त सीताजीले केवटलाई औँठी दिनुभयो, त्यो लिएन, त्यो लिएन नि केवटले, त्यो सीताजीसँगै रह्यो। सीताजीको अपहरण भएर जाने बेलामा त्योभन्दा पहिले अनुसुईयाले पनि आभूषण दिएका छन्, प्रशस्त वस्त्र दिनुभएको छ। कसले? अनुसुईयाले। कस्ता वस्त्र दिनुभयो? पुराना नहुने, मैला नहुने, आज लगाएका भोलि आफै सफा सुफ गरेर पवित्र हुने यस्ता वस्त्र दिएर पठाउनु भयो सीताजीलाई। अनेक आभूषण दिनुभयो। कसले? अनुसुईयाजीले। को हुन् अनुसुईयाजी? अत्रि ऋषिकी पत्नी। कहाँ भेट भएको थियो? वनमा। कब भेट भएको थियो? चित्रकूट पछि भेट्न जानुभएको थियो। ठिक छ। अनि अनेक प्रकारका आभूषण दिनुभएको थियो। अब यो हुन सक्छ त्यही आभूषणलाई सीताजीले जब आकाश मार्गबाट हरण भएर जाने बेलामा आफ्नो पोका पुन्दरा बाँधेर माथिबाट फाल्नु भएको थियो, त्यही मध्येको औँठी भगवान रामका हातमा हुन सक्छ। नभए त भगवानका यहाँ कहाँबाट औँठी आउनु? भगवानसँग त औँठी औँठी के थिएन भाइ। त यहाँ जो तुलसीदासीले दिनुभयो यो औँठीलाई हामीले त्यसो भनेर मात्रै बुझ्न सक्छौँ, नभए त औँठी थिएन, भएको भए त आफैले केवटलाई दिनुहुन्थ्यो। बहु प्रकार सीतहि समुझेअहु, कही बल विरह बेगी तुम आए हो। हनुमत जन्म सुफल करिमान, चले हृदय धरी कृपा निधान। भगवानले हनुमानजीका शिरमाथि हात राखेर प्रेम प्रकट गर्नुभयो। कोही प्रेम अव्यक्त प्रेम पनि त हुन्छ, जहाँ नबोलिकन प्रेम दिनेवाला पनि त हुन्छ। माता पुत्रका कहीँ सम्बन्धमा हेर्नुहोस्, कहीँनिर माताजीले यसरी मुखमा अनि शिरमा स्पर्श गर्नुहुन्छ, केही बोल्नुहुन्न, अव्यक्त प्रेम त्यहाँ छ नि, त्यो बोलेको भन्दा पनि ज्यादा प्रेम हुन्छ त्यहाँ। अनि शिरमाथि आफ्नो हातलाई फेरेर के भन्नुभयो? बहु प्रकार सीतहि समुझाए। ए हनुमान, हेर सीता दुखी होलिन्, जब तिमीले भेट्छौ राम्ररी सम्झाउनु। कही बल, अनि जे जस्तो भए पनि कही बल, मेरो बलको स्मरण गराउनु एकपटक फेरि, हामी शीघ्र आउँछौँ। अनि भन्नु विरह बेगी तुम आयो। अनि यो मेरो सीताजी प्रतिको जो प्रेम छ, जो विरह छ, म पनि त्यस्तै तिम्रो विरहमा व्याकुल भएको छु। तिमी मात्रै मेरो वियोगमा तडपिएकी होइनौ कि म पनि तिम्रो वियोगमा तडपिएको छु। यस प्रकारले कही भन्नु है, अनि ढिलो नगर्नु है। बेगी तुम आयो, हे हनुमान चाँडो आउनु। हनुमानजीले भन्नुभयो, हेर मनमा नै सम्झनु भयो, यतिका अरू बाँदरहरू पनि सुग्रीवका निर्देशनमा गए, सबैले भगवान श्री रामलाई ढोगेर गए सबैले।
तर भगवानले आफ्ना समीपमा अंगदलाई पनि बोलाउनु भएन। युवराज हुन् नि, अहिलेको टोलीको नेता त अंगद हुन् नि, तर अंगदलाई पनि बोलाउनु भएन, जामवन्तलाई पनि बोलाउनु भएन, तर भगवानले म माथि कृपा गर्नुभयो। हनुमत जन्म सुफल करिमाना, हनुमानजीले आफ्नो जन्म सफल भएको मान्नुभयो। चले हृदय धरी, आफ्ना हृदयमा धारण गरेर चले ऊ हिँड्नुभयो। के धारण गरेर? कृपा निधान रघुनाथ, कृपा निधान रघुनाथ श्री रामचन्द्रजी भगवानलाई हृदयमा धारण गरेर हनुमानजी त्यहाँबाट अगाडि बढ्नुभयो। यद्यपि प्रभु जानत सब बाता, राजनीति राखत सुर त्राता। अब यहाँनिर भन्दै हुनुहुन्छ यद्यपि प्रभु भगवान श्री राम, प्रभु यहाँनिर किन दियो? प्रभुको अर्थ हुन्छ सबैका स्वामी। जानत सब बाता, कहीँ स्वामीबाट कुनै कुरा लुकेको हुन्छ? केही लुक्दैन। भगवानले सबै कुरा जान्नुहुन्छ, तर राजनीति राखत सुर त्राता, भगवान कस्तो हुनुहुन्छ? सुर त्राता, सुर माने देवता, त्राता माने रक्षा गर्नेवाला। यस्ता भगवान देवताहरूको पनि जसले रक्षा गर्नुहुन्छ, यस्ता भगवानले राजनीति, राज माने गोप्यता, गोप्यताको नीतिलाई राखिराख्नु भएको छ। आफ्नो ईश्वरत्व भाव थोडी प्रकट गर्नु भएको छ। म ईश्वर हुँ, म यहाँ रावण मार्न आएको हुँ, यस्तो यस्तो सबै प्रेरणाका द्वारा सीताको हरण भयो, अनि सीताजीको त मूल मूर्ति नै त गुप्त राखिदिनु भयो नि त। सीताजीलाई भन्नुभयो अब यहाँबाट यो राक्षससँगको यो युद्ध प्रारम्भ हुन्छ सीते, अब आफ्ना परछाईका रूपमा मात्रै बाहिर आऊ, आफूलाई गुप्त राख। त्यो त पहिले राखिसक्नुभयो। राजनीति राखेर त भगवानले यहाँ जो कुरालाई नीतिगत रूपमा लुकाउनु पर्छ त्यो कुरालाई गोप्य राख्नुभयो। चले सकल वन खोजत सरिता सरगिरी खोह, राम काज लय लीन मन बिसरा तन कर छोह। अब ती सबै बाँदरहरू चले, त्यहाँबाट आफ्नो गन्तव्यतिर गएका छन्। कहाँ गए? सकल वन खोजत। अब एक एक वनमा एक एक वृक्षका नजिक, एक एक कन्दराका नजिक, सरिता, सरिता माने नदीका किनारहरूमा, सर तलावका किनारहरूमा, गिरी पहाडमा, खोह यी खोल्साहरूमा, गुफाहरूमा, राम काज लय लीन मन, राम काजमा लीन भएको छ मन जसको, यस प्रकारका ती सबै बाँदरहरू बिसरा तन कर छोह, बिसरा सबले बिर्सेका छन्, तन कर शरीरको, छोह भनेको माया, शरीरको मायालाई पनि भुलेर उनीहरू भगवान श्री रामको काजलाई सम्पन्न गर्न लीन भएर पहाडमा, नदीमा, खोल्साहरूमा अनि तलावहरूमा, कन्दराहरूमा, वृक्ष वृक्षमा सबै ठाउँमा गएर खोजिरहेका छन्। कतहु होई निशिचर से भेटा, प्राण ले एक एक चपेटा, बहु प्रकार गिरी कानन हेरही को मुनि मिलई ताही सब घेरही। कतहु होई निशिचर से भेटा। अब सबै बाँदरहरू नदी किनार वन जंगल सबै ठाउँमा घुमिरहेका छन्, खोजिरहेका छन्, कहीँ त भेटिनुहुन्छ कि। अनि यसो भेट्दै गर्दा वन जंगलमा कहीँ राक्षसहरूसँग भेट भयो भने निशिचर से भेटा, कुनै पनि बाँदरलाई कोही राक्षस भेटियो भने प्राणले ती बाँदरले राक्षसको प्राण लिइदिन्थे। कसरी? एक एक चपेटा, एकै थप्पड जोरले मारेपछि राक्षसको प्राण लिन्थे। यो किन दियो होला भाइ? एक राक्षसलाई थप्पड हानेर प्राण लिइदिने भनेर किन दियो होला? के सम्झनुहुन्छ? यसको भाव यही हो, एक साधारण बानर पनि कम ताकतवाला थिएन, एकदमै ज्यादा ताकतवर थिए। राक्षसलाई एकै थप्पड हानेर ढालिदिन्थे। यति शक्तिशाली बानरहरूको फौज थियो भनेर बताउनु हो यो। अब एक थप्पड हानेर मार्यो होला नमार्यो होला त्यो त आफ्नो ठाउँमा छ, तर यहाँनिर बानरहरूको शक्तिलाई प्रदर्शित गर्दै देखाउँदै यी कुरा लेखिएका हुन्। बहु प्रकार, अनेक प्रकारले गिरी कानन हेरही, गिरी भनेको पर्वतहरूमा, पहाडमा, कानन भने यी वन जंगलहरूमा, हेरही उनीहरूले हेरे, को मुनि मिलै, यदि कोही सज्जन प्राणी शान्त सन्त कोही भेटियो भने ताही सब घेरही, त्यसलाई सबै ती बाँदरहरूले घेरेर त्यसको आदर सम्मान गर्दथे। राक्षस मिलेमा पिटेर मारिदिने, सन्त मिलेमा ढोगेर आदर गर्ने, अनि सन्तबाट अगाडिको मार्ग निर्देशन लिने। महाराज कहीँ केही देख्नु भएको थियो कि? लागि तृषा अति सय अकुलाने, मिलैन जल घन गहन भुलाने, मन हनुमान किन अनुमान, मरन चाहत सब बिनु जल पान। लागि तृषा, तृषा माने तिर्खा, प्यास लाग्यो सबैलाई। अब खोज्दा खोज्दै नदी किनारामा भएको भए त सबैले जल त्यहीँ पिउँथे, अब आसपास नदी कहीँ छैन। अतिशय अकुलाने, उनीहरू ती बाँदरहरू ज्यादै व्याकुल भए। आकुल भने भित्रैबाट पीडा भयो। मिलैन जल, जलको प्राप्ति भएन। अनि दोस्रो कुरा घन गहन भुलाने, घन गहन, घन माने एकदम बाक्लो वनमा ती सबै बिर्से, भुले, कहाँ जाउँ, दिशाको पनि भान भएन, यता जाने कि उता जाने, जल पनि मिलिरहेको छैन, अब के गर्ने? हेर्नुहोस्, यो सबै कहिले तिर्खा लाग्नु, कहिले भोक लाग्नु, कहिले कुनै कुरा प्राप्त नहुनु, कहीँ हामी गइरहे भने कुनै कुरा बिग्रनु सप्रनु, यो सबै भगवानको कृपाले हुन्छ। केही न केही हुनेवाला छ, त्यसको प्रारम्भिक रूप हो त्यो, आधार हो त्यो कुरा। अब उनीहरूलाई तिर्खा लाग्नु पनि कुनै कुराको आधार हो, नभए त्यत्तिकै त केही कुरा हुँदैन। अब उहाँ तिर्खा लाग्यो, मन हनुमान किन अनुमान, मनमा हनुमानजीले यो अनुमान गर्नुभयो, मर्न चाहत सब, अब सबै यही मर्छन् कि क्या हो। मरन चाहत सब बिनु जल पान, यदि जलको पान गरेन भने यी त सबै मरेर जान्छन्। चढी गिरी शिखर चहुँ दिशि देखा, भूमि विवराएका कौतुक पेखा, चक्रवाक बक हंस उडाई, तेहि माही। प्रसंग के चल्यो? तिर्खा लाग्यो एक, अब तिर्खाले सबै मर्ने हुन् भन्ने कहीँ त खोज्नु पर्यो। अब यो सोचेर हनुमानजीले के गर्नुभयो? चढी गिरी शिखर, पहाडको टुप्पोमा जानुभयो। त्यहाँबाट चारैतिर हेर्ने कहाँ गएर हामीलाई जल प्राप्त हुन सक्छ। चढी गिरी शिखर, पहाडको शिखरमा चढ्नुभयो। चहु दिशी देखा, चहु माने चारैतिर, दिशी दिशाहरूमा देखा हेर्नुभयो। त्यसै बेला के देखियो? भूमि विवर, भूमि विवर, भूमिमा पृथ्वीभित्र एक ठाउँमा विवर भन्नाले एउटा कन्धरा जस्तो, गुफा जस्तो, एक कौतुक पेखा। अब त्यहाँ एउटा गुफा जस्तो छ, यो देख्नुभयो। एउटा कौतुक भनेको रमाइलो जस्तो, के पेखा, पेखा माने देखा, पेखा अर्थ के हो? देखा। अब कौतुक कस्तो? चक्रवाक च्याखुराहरू, बक बकुल्लाहरू, हंस हाँसहरू उडाई उडिरहेका छन्, यताउता घुमिरहेका छन्। अब च्याखुरा बकुल्ला हाँस कहाँ रहन्छन्? जलका नजिक रहन्छन्। जलका नजिक रहनेवाला प्राणी हुन् यी बकुल्ला हाँस आदि। बहुतक खग, बहुतक माने धेरै, खग माने यी पंक्षीहरू, प्रविशही माने भित्र गइरहेका छन्, प्रविशही भित्र गइरहेका छन्। त्यही माही त्यो जो गुफा जस्तो देखियो त्यसभित्र गइरहेको हनुमानजीले देख्नुभयो। यसको अर्थ त्यहाँ नजिकमा जल छ भन्ने पत्ता लगाउनु भयो। चढी गिरी शिखर चहु दिशि देखा, भूमि विवर एक कौतुक पेखा, चक्रवाक बक हंस उडाई, बहुतक खग प्रवेशहि तेहि माही। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति, वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति, सर्वगुं शान्ति, शान्तिरेव शान्ति, सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। प्रणाम।